यदि यो बाहुनलाई ग्रेटर नेपाल चाहिन्थ्यो भने हैन, जतिखेर अङ्ग्रेजहरूले भारतलाई स्वतन्त्रता दिइसकेपछि त्यतिखेर अङ्ग्रेजले प्रस्ताव पनि राखेको नि त नेपालसँग, हैन, कि तिमीहरूले आफ्नो भूभाग लिन चाहन्छौ भने लिनु, हैन भन्दाखेरि त्यतिखेरको शासक बाहुनहरूले के तर्क राखे? यो कुरा त हिजो अस्ति एउटा उसले बिचरा सामान्य एउटा नागरिकले भन्दै थियो कि मैले सुनेको, तर यो गोपाल गुरुङले मलाई पहिल्यै भन्नुभएको थियो, महापुरुष अमर डाक्टर गोपाल भन्नुभएको थियो। त्यतिखेर उसले यस्तो खालको चाहिँ बाहुनहरूले एउटा चाहिँ भनौँ न एउटा रेडिमेड जवाब दिएको। कस्तो जवाब दिएछन् भने, हामी थुकेको थुक चाट्दैनौँ, हैन, हामी थुकिसकेको थुक चाट्दैनौँ भन्ने खालको चाहिँ उनीहरूको एउटा कुतर्कपूर्ण एउटा चाहिँ जवाब त्यहाँ दिएको थियो। त्यस्तो अवस्था त्यस्तो खालको तर्क गर्ने भने त भारतै चाहिँ बेलायतको कब्जामा थियो त। भारतले पनि त तिमीले जितिसकेको, तिम्रो कब्जा हामी लिन्न, हामी थुके थुक चाट्दैनौँ, हामी तिमीहरूकै चाहिँ एउटा भनौँ न एउटा चाहिँ शासनमै हामी बरु बस्छौँ, तर हामीले थुइसकेको हामी चाट्दैनौँ भन्थ्यो नि त उनले पनि। उसले त सिङ्गो मुलुक लियो त, होइन?
आफ्नो राष्ट्रियता जोगाए।
त्यो लडाइँमा हारजित हुन्छ क्या, विश्वको एउटा चाहिँ मान्यता अनुसार हारजित हुन्छ, र फेरि त्यो पछि गएर चाहिँ फेरि त्यो के हुन्छ, एउटा सम्झौता पनि हुन्छ, होइन, मेलमिलाप पनि हुन्छ। त्यतिखेर चाहिँ त्यो आफ्नो सम्झौता अनुसार लेनदेन पनि हुन्छ त्यहाँ, होइन? तर बाहुनले त्यतिखेर अहिले ग्रेटर नेपालको आवाज उठाउने बाहुन त्यतिखेर कहाँ हराएको थियो भन्दाखेरि अहिले यो ग्रेटर नेपालको जुन आवाज उठाउने बाहुनहरू भनेको बाँकी भूभाग बाँकी रहेको नेपाललाई पनि इन्डियामा गाम्ने षड्यन्त्र हो यो, बुझ्नुभयो? यसरी यसलाई हेर्नुपर्छ। अब बिस्तारै बिस्तारै अब यसरी चाहिँ जाने हो त, होइन? यो त टुक्रा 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 गरेर चाहिँ अब किस्ता गर्दै लाने हो त। त्यस कारणले त यहाँको भूमिपुत्र मूलवासी मङ्गोल जाग्नु पर्यो भनेर मैले अघि नै भनिनँ तपाईँलाई, जाग्नु पर्यो। कारण के हो त, हाम्रो मङ्गोलहरूको भूभाग चाहिँ यहाँ किस्ता किस्ता हुँदै गइरहेको छ, ताकि एकैचोटि लाँदाखेरि अब समस्या आउँछ त। अलिअलि गर्दाखेरि त हाम्रो मान्छेको दिमाग बुझाइ पनि कमजोर छ, होइन? त्यसले गर्दाखेरि यो चाहिँ सहज वातावरण बनाएर उनीहरूले त्यो खालको चाहिँ अब खेल खेलिएको अवस्था हो। त्यसले गर्दा म के भन्छु भने अहिले आएर ग्रेटर नेपालको आवाज उठाउने बाहुनहरू भनेको भारतबाट सञ्चालित हुन्, होइन? भारतबाट चाहिँ आरएसएसको चाहिँ पैसा खाएर चाहिँ उचालिएका कुरा हुन्। त उनीहरूले ग्रेटर नेपाल ल्याउने उनीहरूको कार्यक्रम के छ त? कसरी ल्याउने? त्यो कहिले भन्छ उनीहरूले? कसरी ल्याउने?
लिम्पियाधुरै बचाउन सकेन।
ल्याउने कसरी त? ग्रेटर नेपालमा त आधी इन्डिया छ हाम्रो, यी लखनऊदेखि लिएर गोरखपुर हाम्रो जम्मै, होइन?
सबै
सिक्किम दार्जिलिङ जम्मै हाम्रो, होइन? उता चाहिँ अब के भन्छ यो गढवालहरू जम्मै हाम्रो, होइन?
उत्तर प्रदेश
उत्तर प्रदेश जम्मै हाम्रो। त्यो ल्याउने चाहिँ आवाज उठाउनु मात्रै त्यो त के छ, उताबाट त्यो चाहिँ पैसा खाएको छ, त्यसले गर्दाखेरि यो बाँकी न्यु खोजाएर यसलाई चाहिँ अब एक खालको चाहिँ वातावरण सिर्जना गरेर इन्डियामा गाम्ने योजना हो। त्यसले गर्दा यदि उनीहरूलाई त्यो खालको साँच्चीकै नेपाल ग्रेटर नेपालको माया थियो भने त उनीहरूसँग त्यो कार्यक्रम आउनु पऱ्यो। कसरी ल्याउने त? के को आधारमा ल्याउने? लडेर ल्याउने कि होइन? यदि लडेर ल्याउने हो भने हाम्रो नेपालको चाहिँ एउटा हैसियत के छ? लड्न सक्ने क्षमता के छ? होइन? छ, होइन? त्यसले अर्को अब अरू चाहिँ अब चाहिँ ल्याउने अरू आधार के छन् त? त्यसले गर्दाखेरि यो सबै बगमफुसीको कुरा हुन्। र म के भन्छु भने त्यतिखेर चाहिँ थुक्यो थुक हामी चाड्दैनौँ भन्नुको पछाडि चाहिँ के हो भनेदेखि दार्जिलिङ, सिक्किम, होइन, भुटान, अनि जति पनि अब चाहिँ अब यो चाहिँ अब गोरखपुर, होइन, यी सबै जति पनि छन्, यी सबै जति पनि अब समथल भूभाग जति जति चाहिँ अब अङ्ग्रेजले कब्जा गरेका थिए, त्यसमा त लामो 300 वर्षसम्म त्यहाँ त एकदम के भन्छ प्रजातान्त्रिक प्रणाली अन्तर्गत त्यहाँ त शासन पद्धतिहरू चल्यो नि त, होइन, चल्यो नि त। त्यहाँको जनताहरूले शिक्षा पाए, होइन, शिक्षा उनीहरूले आर्जन गर्न पाए, दुनियाँ उनीहरू त एकदम ट्यालेन्ट भयो नि त,
विकास त गरायो।
विकास गरायो विभिन्न प्रकारको चाहिँ त्यहाँ चाहिँ उनीहरूमा एक खालको चाहिँ एउटा दक्षता र क्षमताहरू त्यहाँको त्यो त्यहाँको जनता हासिल गरिसकेका थिए। अब त्यो अब बेला के अरे अङ्ग्रेजले लैजा भन्दाखेरि लियो भने त त्यो सबै गयो भने त त्यहाँको सबै शिक्षितहरू त यहाँ आएर त यहाँ त बाहुला गरी खान दिन्छ त, दिँदैन थियो नि त।
त्यस कारणले गर्दाखेरि हैन, त्यस कारणले गर्दाखेरि यहाँ त लाटो देशमा गाँडो तन्नेरी बनाइरहेको जति यति बाँकी छ त्यसमा त लाटो देशमा गाँडो तन्नेरी बनेर बाहुनले खाइरहेको हो नि त हैन। नाक टाँसेर पाती पढेर हैन, स्वर्ग र नर्कको डोरा बाँधिएर हाम्रो मान्छेको चाहिँ त्यो दिमाग भुटिदिएर चलाइरहेको मुलुक के अरे चाहिँ यो उसमा भूभागमा अब त्यो शिक्षित त्यो भूभाग पनि यता गएपछि त्यहाँको जनता आएर त यहाँ बाटोले चलाउनु भयो, त्यो त त्यसको त त्यो पाती पढाइले त नहुने भयो यहाँ त हैन, डोरा बनाइले त नहुने भयो। त्यस कारणले गर्दा उनीहरूले त्यो षड्यन्त्रपूर्ण ढङ्गले हामीले थुक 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 चाड्दैन भनेर षड्यन्त्रपूर्ण ढङ्गको त्यो चाहिँ उनीहरूको चाहिँ एउटा कुतर्क सहितको उनीहरूको उत्तर थियो। त्यसले गर्दा म के भन्छु भने ग्रेटर नेपालको आवाज उठाउने बाहुनहरू भनेको भारतबाट सञ्चालित र आरएसएसबाट सञ्चालित र बाँकी नेपालको भूभागलाई पनि इन्डियामा गाभ्ने यिनीहरूको षड्यन्त्र हो। त्यसले गर्दाखेरि हामी यसमा सचेत हुनुपर्छ हैन। जुन अब हामीलाई लिएको भए हामीले त्यति नै खेर चाहिँ अङ्ग्रेजले जब भारतलाई स्वतन्त्र छोडेर जाँदाखेरि ल्याऊ भन्दाखेरि लिएको भए लिएकोलै हुन्थ्यो, सिद्धियो हैन। तर अहिले यो कुरा उठाउनु भनेको बाहुनको षड्यन्त्र अर्को षड्यन्त्रभन्दा पनि फरक पर्दैन। तर हामीले के गर्नु पर्यो, अब ग्रेटर नेपालको कुरा होइन, बाँकी भएको हाम्रो जति पनि भूभाग छ त्यसलाई चाहिँ मजबुतीका साथले यसलाई चाहिँ अब सुरक्षा गर्नु पर्यो। यसको निम्ति चाहिँ यहाँका 80% हैन नन हिन्दू इन्डिजिनियस मङ्गोल पिपुलहरू चाहिँ एउटा चाहिँ पोलिटिकल कन्सियस हैन हुनु पर्यो कि हैन, त्यसपछि मात्रै सम्भव छ, नभए यसको कुनै चाहिँ सम्भावना देखिँदैन।
लिपुलेख लिम्पियाधुराको चुच्चे नक्सा एमाले काङ्ग्रेस माओवादीकै बाहुनहरूले क्षेत्रीयहरूले मिलेरै पास गरेको संसद भवनबाटै पार्लियामेन्टबाट एक खालको राष्ट्रियता त देखियो त्यो बेला।
त्यो त यस्तो हो नि त,
हजुरलाई कस्तो लाग्यो यो विषयमा? अहिले त्यो बेला पास र अहिलेको जुन अहिले नबोल्नुमा र त्यो बेला पास गर्नुमा
त्यो त यस्तो हो नि त, त्यो त यस्तो हुनु कस्तो हो भनेदेखि बाहुनहरूको एउटा चपाउने दाँत हुन्छ, एउटा देखाउने दाँत हुन्छ। त्यो नक्सा मात्रै पास गरेर यहाँको बाहुनले मात्रै पास गरेर हुँदैन त्यो के, त्यो उसले त्यो नक्सा पास गर्नुको साथसाथै त्यो त भारतसँग त बसेर उसले कुरा गर्नु पर्थ्यो नि हैन, कुरा गर्नु पर्थ्यो, त्यहाँ पनि पास भएर आउनु पर्थ्यो कि हैन। वैधानिकता सहितको त्यो त्यही एउटा चाहिँ कूटनीतिक तौरले बसेर हैन त्यसलाई चाहिँ अब वैधानिकता दिएको भए आज यो अवस्था हुने थिएन नि त। उसले यहाँ कागजमा गरिदियो, त्यो चाहिँ साम्राज्यवादी विस्तारवादी भारत हैन, त्यसलाई के असर पर्छ त्यसले गर्दाखेरि त्यो यहाँका सोझा जनतालाई एउटा ठग्ने, एउटा ढाँट्ने एउटा चाहिँ उसको षड्यन्त्र मात्रै हो, अरू केही पनि होइन।
त्यसले एउटा राष्ट्रियता देखाएन नेपाली एउटा नक्सा सूची नक्सामा त आयो कमसेकम
त्यसो राष्ट्रियता देखायो भने हामी राष्ट्रियता, हाम्रो राष्ट्रियता के अरे नक्सामा चुच्चाको नक्सा आइगयो, हामी हाम्रो राष्ट्रियता बचेको किन त अब लिपुलेक लिम्पियाधुरा लाँदा हामी किन चिच्याउनु त त्यसो भए हैन, हामी किन त्यसमा पीडित हुनु त नि? राष्ट्रियता भनेको कागजमा होइन क्या, व्यवहारमा देखिनुपर्छ।
राष्ट्रियता।
राष्ट्रियता भनेको कागजको टुक्रामा होइन, व्यवहारमा देखिनुपर्छ। त्यसले गर्दाखेरि बाहुनहरूले कहिले पनि व्यवहारमा राष्ट्रियता देखाउँदैनन्, यिनीहरू षड्यन्त्रकारी हुन् हैन। यिनीहरूसँग कुरा गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो कुरा राख्ने यिनीहरूको दम पनि छैन हैन। त्यसले गर्दाखेरि त्यो खोक्रो राष्ट्रियताले केही हुनेवाला छैन। असली राष्ट्रियता, असल राष्ट्रभित्रका राष्ट्र चाहिँ यहाँका 80% हिन्दू मूलवासी मङ्गोल हुन् र त्यो राष्ट्रभित्रका राष्ट्र 80% हिन्दू मूलवासी मङ्गोलहरू मात्रै राष्ट्रपति हुन सक्छन्, किनभने यो माटो उनीहरूको, उनीहरूलाई माया लाग्छ। यी विदेशीहरू त हिजो खेदेर आएको के माया छ यसलाई? यिनीहरू त अहिले लुट्ने लुट्ने लुट्ने, हिजो राजा महाराजाको विरोध गर्ने हैन, के अरे चाहिँ पम्फादेवी चाहिँ बेस्या हो भन्न लाउने यही बाहुन हो हामीलाई 46 आन्दोलनमा हैन, वीरेचोर देशचोर भन्न लाउने यिनीहरू नै हुन्, हामीले भनेकै हौँ हैन। स्विजरल्यान्डमा भएको पम्फादेवी भालु हो भन्न लायो, पम्फादेवीको चाहिँ ब्याङ्कमा भएको पैसा सबै चाहिँ राष्ट्रियकरण गर्ले भने त आज त्यसको हजारौँ गुणा बेसी सम्पत्ति प्रचण्डेको छोरीहरू, प्रचण्डको छोराको नाम, प्रचण्डको नातिको नाम, केपी ओलीको उसको चाहिँ उसँग ऊ त अपुतली हो, उसको बुढीको नाम होइन। त्यसपछि आएर यता चाहिँ शेरबहादुरको त झन् के कुरा गर्ने हो, भगवत त के कुरा गर्ने, यिनीहरू राष्ट्रवादी हुन सक्छन्? देश लुटेर, देशको दोहन गरेर, नागरिकलाई चाहिँ अभावग्रस्त बनाएर होइन, देशको सबै चाहिँ एउटा चाहिँ भनौँ न एउटा कुनै पनि क्षेत्रमा चाहिँ नागरिकहरूले एउटा सन्तोष गर्ने ठाउँै नराखिकन यिनीहरूले ध्वस्त बनाइसकेका छन्। कसरी राष्ट्रवादी हुन्छ यिनीहरू?
तर अभियान उहाँहरूले जस गरिराख्नु भएको छ आफ्नो नीतिमा, आफ्नो मेनिफेस्टोमा,
त्यो नीतिले काम लाग्दैन। नेपालको जुन समस्या छ, राष्ट्रिय समस्या भनेको नै नेपालको राष्ट्रिय समस्या भने नस्लवादी ब्राह्मणवादी व्यवस्था हो, बाहुन हो, बाहुन नीति हो। यसलाई जराबाट उखालेर नखोलेसम्म त्यो काङ्ग्रेसको नीति, त्यो कम्युनिस्टको नीति सबै त देखावटी हो। तपाईँलाई एउटा कुरा भन्छु म तपाईँलाई।
तर यो सम्भव छ
आज बिहान मैले त्यो अनलाइन सामाजिक सञ्जालमा हेर्दै थिएँ, एकजना बाहुनले भन्दै थियो क्या, के भन्दै थियो भने परशुनारायण चौधरी त्यतिर महामन्त्री काङ्ग्रेसको, प्रधानमन्त्री बीपी कोइराला, मनमोहन सिंह मनमोहन अधिकारी अब कम्युनिस्ट पार्टीको मालेको चाहिँ त्यतिखेर चाहिँ नेता, अनि परशुराम चौधरीलाई चाहिँ बीपीले प्रधानमन्त्रीकोबाट भेट्न बोलाएको थियो अरे।
मालेको।
अनि बोलाएको समयभन्दा अलिकति छिटो पुग्नुभएछ अरे परशुनारायण चौधरी के त्यहाँ। उहाँ पुग्दाखेरि त कोठाभित्र चाहिँ बीपी र मनमोहन अधिकारी गफ गरिरहेको सुन्नुभएछ अरे। के भनेर गफ गर्दै हुन्थ्यो त्यो दुईजना चाहिँ बाहुनहरू भने, म काङ्ग्रेसको नाममा सङ्गठन बनाउँछु, तिमी कम्युनिस्टको नाममा सङ्गठन बनाऊ, होइन? तर हाम्रो नीति चाहिँ एउटै हुनुपर्छ, सत्ता चाहिँ बाहुनको हातबाट खुस्केर जानु हुँदैन, अरूको हातमा पर्नु हुँदैन भनेर चाहिँ त्यो खालको गफ गरेको चाहिँ परशुनारायण चौधरी सुन्नुभएको अरे। भने आज बाहुनले नै एउटा बाहुनले चाहिँ अनलाइन सामाजिक सञ्जाल भनिरहनु भएको थियो। भनेपछि उसको चरित्र नै त्यो उसले त्यो ककसिसदेखि नै बोकेर ल्याएको चरित्र नै त्यही हो, त्यो कहिले पनि त्यो चाहिँ त्यो सुध्रिँदैन, बुझ्नुभयो त? त्यसले गर्दाखेरि उहाँहरूले काङ्ग्रेसबाट नीतिबाट चाहिँ कम्युनिस्टको नीतिबाट यसो गर्दै हुनुहुन्छ नि, प्रयास गर्दै त्यो प्रयास गरेर त अनि यहाँ 1500 वर्ष भइसक्यो त खोइ। त्यसले गर्दा त्यो सबै देखावटी कुरा हुन्, मैले अघि नै भने नि। त्यस कारणले गर्दा बाहुन बाहुनै हो, बाहुनको चरित्र कहिले सुध्रिँदैन, उसको सोचमा परिवर्तन आउँदैन, त्यो उसको चाहिँ एउटा त्यो जेनेटिकली उसको चाहिँ त्यो क्यारेक्टर छ नि, त्यो परिवर्तन हुँदैन क्या। त्यहाँ तपाईँ हामी ढुक्क भएर तपाईँ हामीले सोच्यौँ भने अब हाम्रो मुलुक केही समयमा यो चाहिँ विघटन हुनसक्छ अथवा असफल हुनसक्छ, असफल राष्ट्रमा गनिन सक्छ, होइन? त्यस कारणले गर्दाखेरि बेला छँदै बेला रहँदै यहाँका भूमिपुत्र मूलवासी मङ्गोल जाग्नुपर्छ, होइन? म है तपाईँको चाहिँ लोकप्रिय चाहिँ एउटा अनलाइन टिभी, ग्लोबल टिभी मार्फत म सबैलाई जानकारी गराउँछु। अब बाहुनलाई पर्खिने, बाहुनले हाम्रो देशमा आउँछ भनेर सोच्नु हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको ठुलो भुल हुनेछ है, ठुलो हाम्रो चाहिँ गल्ती हुनेछ। अब हामी आफै आफ्नो मुलुक बचाउनलाई, आफ्नो माटो बचाउनलाई, होइन, अगाडि बढ्नुपर्छ।
जस्तै यो 10-15 जना नेता बाहुन मात्र खराब हो कि सिङ्गो बाहुन त गाउँमा जुन कमजोर अवस्थामा छ आर्थिकमा, शैक्षिकमा, जनता त सोझो छन्, पीडित छन्, पीडित बाहुन पनि छन्।
त्यो चाहिँ
सबैलाई दोष एकै मुष्टमा दोष लाउनु नमिल्ला कि भन्ने कुरा।
त्यो तपाईँको जुन प्रश्न छ, यो प्रश्न चाहिँ मैले पहिला नै सुन्ने गरेको थिएँ हाम्रो जनजातिका नेता बनाउँदाहरू अशोक राईहरू, होइन? त्यो चाहिँ डरछेरुवा प्रश्नहरू हुन् कि डरछेरुवा कुराहरू हुन्, कुतर्कहरू हुन्। मान्छे धनी र गरिब सम्पत्तिले होइन, बुझ्नुभयो? मान्छे गरिब र धनी सम्पत्तिले मापन हुँदैन। मान्छे धनी र गरिब भनेको चाहिँ मुलुकमा चाहिँ उसको चाहिँ सांस्कृतिक अधिकार, भाषिक अधिकार, हैन, धार्मिक अधिकार, हैन, यी सबै चिजले सुसम्पन्न छ भने त्यो गरिब हुँदैन।
सोझा सिझा बाहुन पनि छ नि, सोझा
नै, मैले भने त त्यो मैले त्यो खान नपाएर गरिब हुने होइन क्या। खान नपाउनु त त्यो के हुन्छ, मान्छेको आफ्नो बुद्धिले पनि हुनसक्छ नि त। तर ऊ केमा मान्छेको गरिब र धनी अर्थात् चाहिँ यो चाहिँ भनौँ न सफल र असफल भन्ने विषयमा चाहिँ सम्पत्तिसँग जोड्नु हुँदैन कि। सांस्कृतिक अधिकार, धार्मिक अधिकार, भाषिक अधिकार, यी सबै यो अहिले त नेपालमा त कुनै पनि बाहुन धनी के अरे ऊ छैन, के भन्छ, गरिब छैन। आज तपाईँ र मैले, तपाईँले मलाई इन्टरभ्यू लिँदैछु, उसकै भाषामा लिँदैछु, ऊ कसरी गरिब भयो होइन? त्यो गाउँमा बस्ने बाहुनकै भाषामा म बोलिरहेको छु अहिले, ऊ कसरी चाहिँ गरिब भयो? होइन नि। आज हामी यहाँका 80% हिन्दू मूलवासी सारा आफ्नो संस्कारसहित भुलेर उसकै दसैँ तिहार मनाउनमा हाम्रो मान्छेहरू अगाडि बढ्छ, ऊ कसरी गरिब भयो? उसको त पुरै संस्कार त उसको संस्कृति हामीले जगेर्ना गरिदिरहेको छौँ त, कसरी चाहिँ ऊ गरिब भयो? अब तिज आउँदैछ, अब तिजमा त बाहुनी त थोरै छ नि होइन, थोरै छन् नि बाहुनीहरू, तर सबभन्दा धेरै त 80% यहाँ हाम्रो चाहिँ जो हिन्दू नै होइन हाम्रो नारीहरू गएर तिजमा छम छम नाचिदिँदैछन्, कसरी गरिब भयो तिनीहरू? त्यस कारणले गर्दाखेरि त्यो गरिब र धनीको मापन चाहिँ सम्पत्तिबाट हुँदैन। र अर्को कुरो म तपाईँलाई तपाईँकै प्रश्नकै उत्तर म के दिन्छु भने, त्यो जुन गाउँमा त्यो बाहुन बसिया छ त्यो गाउँमा त्यो गाउँको सबैभन्दा हुने खाने त्यही छ। जस्तो त्यहाँ उदाहरणको लागि तपाईँ र म हेरौँ न, ल त्यहाँ थामीहरू छन्, थामीहरूको एउटा भनौँ न गाउँ छ होइन, थामीहरूको गाउँमा दुई चारजना चाहिँ अब बहुसङ्ख्यक थामी, अल्पसङ्ख्यक त्यहाँ चाहिँ बाहुन होला ल, त्यति मध्येमा त्यो बाहुन त्यो थामी बहुसङ्ख्यक थामी मध्येमा त्यो धन्य हुन्छ त्यो होइन। त्यो त्यति बहुसङ्ख्यक थामीलाई घुमाएर खाने उसको षड्यन्त्रका दिमाग त त्यो गाउँमा हुने बाहुनले गाउँमै घुमाएर खाएको हुन्छ होइन, सहरमा हुने बाहुनले सहर नै घुमाएर खाएको हुन्छ होइन, अब प्रान्तमा हुने बाहुनले प्रान्त नै घुमाएर खाएको हुन्छ, अब यो सङ्घमा हुने बाहुनले सङ्घले घुमाएर खाएको हुन्छ। कहिले थामीले बाहुन घुमाएर खाएर सुन्नु भएको छ तपाईँले? त्यो कसरी गरिब भयो? छैन। त्यसले गर्दाखेरि यी कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। र अब यो बाहुन कहिले पनि गरिब छैन, बाहुन धनी नै धनी छ। गाउँदेखि लिएर सहर, सहरदेखि लिएर राजधानीसम्म उनीहरू धनी छन्। त्यसले गर्दाखेरि तपाईँ हामीले हाम्रो बुझाइमा परिवर्तन ल्याउनुपर्छ होइन। सिटामोल खान, सिटामोलले कति बाहुनले सिटामोलले खानु पाएको छैन, त्यो हाम्रो दोष हो?
देश यो नेताले बिगारेको
त्यो हाम्रो दोष होइन नि। हाम्रो देश लुटेर लुटाहरूले हाम्रो देश लुटिरहेको छ त त्यो यहाँको बाहुनले किन लगेर दिएन त? उसको कुरा हो त्यो, होइन र? भट्टराईले चाहिँ अब त्यहाँ चाहिँ अब सिटामोल खानु पाएन, त्यो हाम्रो दोष हो? हाम्रो देश आज हामीले 500 वर्षदेखि हामीले हाम्रो देश लुटे खाएको छ, भट्टराई यहाँ छन्, त्यो नदिनु त उस भट्टराईको दोष हो नि, हाम्रो दोष हो र त्यो? त्यसको आधारमा हामीले उनीहरूसँग हामीले नम्र व्यवहार गर्न हामी मिल्दैन होइन। त्यो त उसको आफ्नै आफन्तले गरेको कुरा, उसले उसँग हिसाब किताब गर्ने, हामीसँग होइन। हामीले हिसाब किताब त समग्रमा ओडामा बस्ने बाहुनदेखि लिएर चाहिँ के भन्छ सङ्घमा बस्ने बाहुनसँग सबै बराबरी हाम्रो हिसाब हुन्छ। त्यस्तो।
देश बिगारे देश बेच्ने त माथिको नेताले मात्र नि त, जनताले त बेचेको छैन।
ए तेरि त्यो बाहुन त गाउँमा बसेर त्यो गाउँको सबै चाहिँ त्यहाँको भूमिपुत्रलाई घुमाएर भोट दिएर पठाउँदा उयो नि त। यहाँ मैले भने त तपाईँलाई, 99% मूलवासी मङ्गोलहरूको घना बस्तीमा गएर चाहिँ 1% बाहुनले फ्याट्ट जितेर आउँछ नै होइन। त्यसले गर्दाखेरि त्यो गाउँमा सबै जति पनि अब भूमिपुत्रहरूको भोट बटुलेर पठाउने उयो हो, त्यो जनता होइन, त्यो त नेता हो, गाउँबाटै उता टोलबाटै उता नेता हो। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने समग्रमा सबै बाहुन जुन जुन स्थानमा छ तिनीहरूले त्यहाँ त्यहाँ आफ्नो कर्तुतहरू गरेकै हुन्छ। के बुझ्नुपर्छ भने समग्रमा सबै बाहुनको चरित्र एउटै हो। ओडा लेभलमा बस्ने बाहुनको चरित्र, गाउँ लेभलमा बस्ने बाहुनको चरित्र, जिल्ला लेभलमा बस्ने बाहुनको चरित्र, त्यो चरित्रसँग सम्बन्धित कुरा हो नि त होइन। धनी गरिब आफ्नो ठाउँमा छ। तपाईँ भन्छ धनी सिटामोल खाँदैन, बाहुन कम्ता बाटो छ, गाउँमा बसेको छ तर सहरमा उसले घर बनाएको छ कि। हेर्दाखेरि तपाईँ हाम्रो गाउँमा हामी जस्तो देख्छ, तर उसले सहरमा घर बनाएको छ।
होइन, ठुल्ठुलो ठाउँमा सर्छ।
त्यो इमान्दारी त आफ्नो श्रमले पनि बनाएको छ नि।
श्रमले बनायो त आफ्नो ठाउँमा श्रमले बनायो, तर उसको जुन हामीप्रति गर्ने दृष्टिकोण, हामीलाई हेर्ने दृष्टिकोण त एउटै हो नि त। हामी मूलवासी मङ्गोललाई नागरिकलाई माथि जान दिनु हुँदैन भन्ने त तल ग्रास लेभलदेखि माथिसम्म एउटै हो नि त उनीहरूको त। त्यस कारणले गर्दा वडा लेभलमा पनि उनीहरू जितेको हुन्छ। 99% नै हाम्रो बहुसङ्ख्यक भएको ठाउँ उनीहरू जित्छ। कारण के हो त भन्दाखेरि त्यही अघि नै मैले तपाईँलाई कथा सुनाएन, म मनमोहन अधिकारी र चाहिँ के भन्छ बीपी कोइरालाको कुरा, तिमी काङ्ग्रेस म काङ्ग्रेसबाट गर्छु, तिमी कम्युनिस्टबाट गर, जहाँबाट गरे पनि बाहुनको हातबाट सत्ता खुस्किनु दिनु भनेपछि त अनि त्यो कुरा त उनीहरूलाई सबै थाहा छ त त्यो कुरो। त्यसले गर्दा तपाईँ हामी यसरी त्यति साह्रो लोयलिटी भएर गाउँको त बाहुन ठिक छ नि त भन्ने खालकोमा हामी जानु हुँदैन। जब हामी मूलवासी मङ्गोलहरू हाम्रो घर अथवा हाम्रो मुलुक हाम्रो हातमा फिर्ता आइसकेपछि अनि उनीहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार हामीसँग छँदैछ होइन। त्यतिखेर हामीले उनीहरूलाई मानवीयताको आधारमा जसरी उनीहरूले हामीलाई गर्यो हामी त्यसो नगरौँला, हामी गर्न चाहँदैनौँ पनि। त उनीहरूले के सोच्छ भने यो थेप्चे जति त माथि शासकमा जानै हुँदैन, पृथ्वी नै पल्टिन्छ भन्ने खालको उनीहरूको मान्यता छ क्या। राई लिम्बू गुरुङ मगर तामाङ कोचे मेचे धिमाल थारू ठम्बु थामी त यो त प्रधानमन्त्री राष्ट्रपति हुनै हुँदैन, यो त पृथ्वी फर्लक्क पल्टिन्छ भन्ने खालको मान्यता छ नि, छ कि छैन? छ नि त। हिजो के भन्थ्यो बाहुनले, छोरी मान्छेले हलो जोतेको त अनुहार हेर्नु पनि हुँदैन, अनि त्यो सेती नदी किन त्यहाँ भाष्य गरे पोखरा भन्दा त छोरी मान्छे हलो जोत्दै गरेर देखेर चाहिँ भाष्य गरे। आज नेपालभरि छोरी मान्छे हलो जोत्छ त खोइ त बाहुनको कुरा सत्य भयो त? पल्ट्यो पृथ्वी? पल्टेको छैन। त्यो कुतर्क कपोलो कल्पित कुराहरू, मान्छेलाई डर देखाउने, भ्रममा पार्ने त यिनीहरूको षड्यन्त्र नै हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले मानवीयताको आधारमा व्यवहार गर्ने आफ्नो ठाउँमा छ, त राजनीतिक रूपमा हामीले जुन चाहिँ एउटा सवालहरू छन् त्यो सवालमा हामी कहिले पनि त्यो यो र त्यो भन्ने हामी गर्दैनौँ। त्यसले गर्दाखेरि हामीले उनीहरूको जुन चरित्र, उनीहरूको दृष्टिकोण परिवर्तन नभएको कारणले नै गोपाल गुरुङले भन्नुहुन्थ्यो अब बाहुनलाई बिस्तारै खेद्नुपर्छ भन्नुहुन्थ्यो नि त। जति गर्दा पनि परिवर्तन नहुने, जति गर्दा पनि परिवर्तनै नहुने। अहिले यत्रो चाहिँ लोकतन्त्र आइसक्दा पनि मुलुकमा होइन, खोइ त आखिर त लोकतन्त्र ल्याउँदा पनि बाहुनै प्रधानमन्त्री राष्ट्रपति हुनुपर्ने, प्रजातन्त्र कथित प्रजातन्त्र भन्दा पनि त्यो बाहुनै राष्ट्रपति हुनुपर्ने, पञ्चायतकाल भन्दा पनि त्यो बाहुनै प्रधानमन्त्री हुनुपर्ने, राणा शासनमा पनि त्यही क्षेत्री हुने प्रधानमन्त्री राष्ट्रपति के राजा हुनुपर्ने। अनि किन यो हामी चाहिँ यो मुलुकको यो माटोको चाहिँ धरतीपुत्रको चाहिँ हाम्रो चाहिँ के चाहिँ हैसियत छ त यहाँ? हाम्रो औकात के छ त? हाम्रो घरमा हाम्रो आँगनमा उनले ताण्डव मचाइरहेका छन् होइन, देश लुटेर हाम्रो घर खोक्रो बनाइसकेको छ। हामी त एउटा चाहिँ के भन्छ एउटा दर्शक बनेर, पानी मरुवा बनेर, बुढापाकाले भन्छ नि गाउँघरमा पानी मरुवा, लाछी भन्छ नि, हामी त्यो अवस्थामा छौँ कि। त्यसले गर्दाखेरि
यो अवस्था जस्तै हाम्रो समुदायभित्रको कमजोरी पनि छ। जस्तै हाम्रो मान्छेहरू भनौँ न, मूलवासीहरू त पढ्दैन, जाँड खाएर तास जुवा खेलेर बस्छन्, तर बाहुनहरू त पढ्छ नि, पढेर जागिर खान्छन्, माथिसम्म त टोपी कसेर पढ्छन्। तर हाम्रो मान्छे पढाइमा शिक्षामा ध्यानै दिँदैन, अनि उनीहरू त पछाडि त पढ्ने भइहाल्यो नि।
त्यो यस्तो हो, त्यो अब टुप्पीको विषयमा चाहिँ अब टुप्पीभन्दा माथि मान्छे छैन, बाहुन नै सबभन्दा माथि हो भन्ने उनीहरूको त्यो उनीहरूको षड्यन्त्रकारी कुरा हो।
पढाइमा उहाँहरूको एकदम शिक्षामा
म भन्छु नि त, तपाईँले पढाइकै कुरा ल्याउनु भयो होइन, ठिकै छ। यो नेपालमा हाम्रो चाहिँ ल थामी भाषा लागू गरेर थामी भाषामा पढाइ गरौँ र थामी र बाहुन कम्पिटिसन गरोस् नि त सक्छ? थामी भाषाबाट चाहिँ हाम्रो चाहिँ प्रशासन चलाइदिउँ होइन, थामी भाषाबाट हाम्रो चाहिँ सबै कुराहरू चाहिँ लेखापढी होस्, सक्छ? सक्दैन नि। त्यसले गर्दाखेरि यो हिन्दी भाषामा हामीलाई कमजोर बनाएर हाम्रो भाषा लिपिहरू पढ्नै नदिएर अनि हिन्दी भाषाको उसमा चाहिँ ऊ आफू टपरे बाहुन बनेर पढेर काशी पढेर होइन विभिन्न चाहिँ भनौँ न अब उनीहरूको चाहिँ षड्यन्त्रकारी दिमाग लगाएर हाम्रो मान्छेलाई फेल गराउँछन्। तर म तपाईँलाई भन्छु नि, अहिलेको समयमा चाहिँ बाहुनकै शिक्षा, यो बाहुनकै शिक्षा, हिन्दी भाषाको बाहुनकै शिक्षा पढेर पनि हाम्रो मान्छेहरू बाहुनलाई पनि मात खुवाउने दिमाग भएको हाम्रो मान्छे छन्। तर पनि जब त्यो यो के भन्छ यो जागिरको लागि आयोगमा गइन्छ नि, लोकसेवामा। अनि त्यहाँ के सोध्छ त्यो बाहुनले भन्दाखेरि लिखितमा पास गर्छ एकदम, त्यो बाहुनलाई पनि जितेर गएको हुन्छ। मौखिकमा के भन्छ, पञ्चामृत बनाउँदा के के हालेर बनाइन्छ भनेर सोधेपछि थामीले कहिले घरमा पञ्चामृत बनाएको हुन्छ? राईले कहिले घरमा पञ्चामृत बनाएको हुन्छ? त्यो के हो त्यस्तो प्रश्न हुन्छ। अनि बाहुनलाई त थाहा हुन्छ हो। त्यसले गर्दाखेरि यो षड्यन्त्रकारी शिक्षा नीति हो यो। यो कुनै पनि दृष्टिकोणबाट यो शिक्षा, यो बाहुने यो हिन्दी शिक्षाले न यो विकासवादी छ, न यो चाहिँ अब प्रयोगवादी छ, न त यो चाहिँ विज्ञानसम्मत छ। कुनै पनि आधारमा यो चाहिँ यो शिक्षा ठिक छैन। त्यसले गर्दाखेरि छैन एकदम।
हाम्रोभित्र कमजोरी छैन।
हाम्रो मान्छे एकदम हरेक क्षेत्रमा ट्यालेन्ट छ। हाम्रो मान्छेहरू ट्यालेन्ट नभइदिएको भए तपाईँ हेर्नु न, कुलमान घिसिङ जस्तो मान्छे आउँछ, सन्दुक रोही जस्तो मान्छे आउँछ, चाहिँ महावीर पुन जस्तो मान्छे हिँड्छन्। मन्त्रीहरूमै हेर्नु छ भने हाम्रो कस्तो खतरा खतरा ट्यालेन्ट छन्, तर त्यो मन्त्रीहरू त्यहाँ बस्न्छ। अहिले भट्टाभट तामाङ मन्त्रीहरू कति हटायो, कुलमान हटायो, अर्को चाहिँ त्यो के तामाङ रे त्यो बहादुर सिंह तामाङ हटायो मुख्यमन्त्री, त्यसपछि अर्को तामाङ के रे मन्त्री, त्यो सत्य बोल्ने जति छ हो कान्छा तामाङले।
बहादुर सिंह कान्छाराम
अनि बाहुनकै भाषामा बाहुनलाई नै मात खुवाउने पनि छन् नि त हाम्रो मान्छेहरू। ल हाम्रो भाषामा हामीले मात खान आओस् न, बाहुन सक्छ? ल बान्दा भाषामा मसँग कुरा गर्न आओस् न त, सक्छ? त्यसले गर्दाखेरि टुप्पी कसेर पढाइको यो कुरा नगर्नु। यो त रेडिमेड कुरा सबैले गर्दै गरेको कुरा हो कि यस्ता कुराहरू गर्नु हुँदैन। टुप्पी पसेर कसैले पढ्दैन नि त, त्यो हावादारी कुरा हो। त्यसले टुप्पी चाहिँ त्यो एन्टिना राखेर त्यो पढ्ने बेला त्यो बान्छ भन्ने त्यो हावा, त्यो सबै कुरा हो। उसले त सबै त्यसरी बाहुन पढ्ने भए अधिकांश महापुरुषमा डाक्टर गोपाङले भन्नुहुन्थ्यो, अधिकांश नेपालमा जारी खाने सबै डुप्लिकेट सर्टिफिकेट लिएर आउँथ्यो त इन्डियाबाट। के कति त पढ्नु तपाईँले सुन्नुभयो होला त, कति त छानबिन गर्दा जम्मै इन्डियाको डुप्लिकेट सर्टिफिकेट होइन। त्यस्तो पढन्ते हुन्थ्यो भने डुप्लिकेट सर्टिफिकेट किन ल्याउनु पर्थ्यो?
अरे रासपाको नेता समाते
अनि भने तपाईँ आफै विचार गर्नु, कसरी टुप्पीबाट पढ्यो? होइन नि, त्यो त भनाइ मात्रै हो। त अहिले त्यो एउटा के छ नि, त्यो के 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 भन्ने एउटा फुच्चे केटा छ नि, यति पेजमा हेर्नुहोस् त,
त्यो विजय साई
के साई रे, त्यस्तो फटा बाहुनहरू त्यस्तै हुन्। त्यो त्यसकै त्यो के भन्छ त्यो प्रक्रियागत रूपमा त्यसरी नै त्यो विजय साई चाहिँ त्यो सबै तिनीहरू हावा कुरा हो।
सबै विजय साई जस्तै।
सबै सबै त्यस्तै हो। त्यसो तपाईँ दुई मात्रै छैन छोडिदिनुहोस् न। त्यसले गर्दाखेरि म के भन्छु भने जुन शिक्षा तपाईँले भन्नुभयो, हाम्रो मान्छे चाहिँ टुप्पी बाँधेर नपढेको कारणले गर्दाखेरि हाम्रो गल्ती भयो, बाहुनले चाहिँ टुप्पी कसेर पढेको कारणले गर्दाखेरि उसले चाहिँ अवसर पायो भन्नुभयो नि, सरासर गलत कुरा हुन्। फेरि पनि म दोहोऱ्याउँछु, हाम्रो मान्छेहरू भूमिपुत्रहरू बाहुनकै भाषा अन्तर्गतको शिक्षामा पनि बाहुनलाई नै मात खुवाउने त्यति चाहिँ एउटा दक्ष होइन हाम्रो मान्छेहरू छन्। त्यसले गर्दाखेरि अघि नै मैले भने यो बाहुनहरूको षड्यन्त्र हो। हामी पढ्छौँ, तिमीहरू पढ्दैनौ, तिमीहरू अब चाहिँ के भन्छ, हामी पढ्छौँ तिमीहरू जाँड खान्छौ। अहिले अधिकांश बाहुन सबै जाँड खान्छ नि त नि। जाँड खाने को छ? बाहुन त जाँड नभए त सक्दै सक्ने अवस्था भइसकेको छ होइन। छोराछोरी पनि नसक्ने झन् उनीहरू त स्ट्यान्डर्ड होटलमा गएर खाने, अब दुई नम्बर गरेको हाम्रो देश लुटेको पैसा छँदैछ। त्यसले गर्दा त्यो चाहिँ एउटा त्यो बनावटी कुरा, रेडिमेड कुरा मात्रै हो। तर यथार्थमा चाहिँ के हो भने हाम्रो मूलवासी नागरिकहरू पनि बाहुनकै हिन्दी भाषा अन्तर्गतको, हिन्दी वर्णमाला अन्तर्गतको यो जुन खस भाषा अन्तर्गत पढ्ने हाम्रो मूलवासीहरू पनि एकदम सक्षम छन्। तर जब हाम्रो मान्छेहरू जारी खाने सिलसिलामा चाहिँ लोकसेवा आयोगमा विभिन्न उसमा जान्छन् नि, त्यसपछि मैले तपाईँलाई भने जस्तै ती त्यस्ता उनीहरूको चाहिँ एउटा धार्मिक कुराहरू सोधिदिन्छन्, जुन कुरो हामीसँग सम्बन्धित नै हुँदैन, त्यसलाई उसलाई ज्ञान नै नभएपछि मौखिक रूपमा उसलाई फेल गरिदिन्छ, लिखित रूपमा त बाहुनलाई टपिरहेको हुन्छ होइन। मैले सुनाएँ नि त्यस्तै, जस्तो उदाहरण म दिन्छु है, के अरे एउटा स्कुलमा टिचरले छेपारको नक्सा बनाएर होमवर्क दिएछ अरे स्कुलमा, यसको नाम के हो, यसको नाम लेखेर ल्याउनु भनेर सबैलाई पठाइदिएछ विद्यार्थीहरूलाई नि। अब त्यो चाहिँ अब उसले चाहिँ अब त्यहाँ छेपारको नक्सा बनाएर पठाइदियो। अब बाहुनको छेत्रीको छोराछोरीले त छेपारो भनेर लेखेर ल्यायो होइन। अब चाहिँ हाम्रो मान्छेहरूले त आफ्नो भाषामा लेखेर ल्यायो नि त भन्ने चलन त छ नि। अब हाम्रो बान्ता भाषामा त खोक्चाले भनेर लेखेर ल्यायो, अनि सबै यसो अनि बाहुन र छेत्रीको छोराछोरी पास भए, छेपारो लेख्ने यति होइन। यता अब आफ्नो भाषामा खोक्चाले लेख्ने अर्को लेख्ने त फेल भयो, फेल भयो नि। त्यस्तै हो षड्यन्त्रकारी यो चाहिँ नस्लवादी यो चाहिँ शिक्षा नीति छ। यसले तपाईँ हामीलाई कहीँ पनि पास गराउँदैन। गोपालले भन्नुभएको छ नि, फेल भएको बाहुनलाई पास गराउने, पास भएको मङ्गोललाई फेल गराउने काम भनेको बाहुनको नीति नै हो। त्यसले गर्दा अब खोक्चाले भनेर लेख्यो भने त खास त हाम्रो भाषामा त छेपारो नै हो नि त, होइन र?
छेपारा नाम।
छेपारो नै हो नि त भएन, तर उसले त छेपारो लेखेको हो नि त। त्यस कारणले त्यो हिसाबको एउटा उनीहरूको चाहिँ षड्यन्त्रकारी शिक्षा नीति भएकोले ऊ टुप्पी बाँधेर पढेको भनेर जुन भनाइ छ त्यो कपोलकल्पित बनावटी एउटा त्यो चाहिँ एउटा उत्तर हो। यदि उनीहरू त्यस्तो ट्यालेन्ट हुन्थ्यो भने भारतबाट नक्कली सर्टिफिकेट ल्याएर यहाँ जारी खानु पनि आवश्यक हुने थिएन। त्यसले गर्दाखेरि म के भन्छु भने यो सबै अघि नै भने यो सबै समस्याको जरा भनेको बाहुनवाद हो, बाहुने नीति हो, बाहुने शिक्षा हो, यी सबै कुरा हो। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ एक खालको चाहिँ अब यहाँको यो मुलुकलाई, यहाँका मुलुकका 80% अहिन्दू मूलवासी मङ्गोललाई चाहिँ एक खालको चाहिँ यो एउटा बाहुनवादी नीतिको चाहिँ मात लागेको छ कि नसा लागेको छ। अब हाम्रो यो नसाबाट चाहिँ हामी उत्रिनुपर्छ होइन। यो चाहिँ यो नसालाई चाहिँ अब हामीले छोड्नुपर्छ र हामी एकदमै अब फ्रेस हुनुपर्छ र हामीले विवेकपूर्ण ढङ्गले बौद्धिक हिसाबले सोच्नुपर्ने बेला आएको छ है।
अन्तिममा तपाईँको भिडियो हेर्नुहुने दर्शकलाई राष्ट्रियताको विषयमा अर्थात् लिपुलेख कालापानी अघि जुन हाम्रो टपिकमा थियो त्यो विषयमा तपाईँको सन्देश के हुनेछ?
म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त अब लिपुलेख लिम्पियाधुरा त्यसमा कुनै दुई मत छैन, त्यो नेपालको हो। आधी इन्डिया नै नेपालको थियो होइन इतिहासमा होइन। अहिले तपाईँले भन्नुभयो भने यो के अरे गढवालका कति त्यहाँका गढवालीहरूले हामी नेपाली थियौँ, नेपाल थियो, हामी नेपाली नै हौँ भन्ने छ अझै पनि होइन। अनि भोलि गएर फेरि यस्तो पनि हुनसक्छ सम्भावना, भोलि त्यहाँको जनताहरू नागरिकहरू आफै जुरुक्क उठेर चाहिँ हामी नेपाली थियौँ, नेपाल हो, नेपाली हुन चाहन्छौँ भन्यो भने त्यो फेरि इन्डियाले रोक्न सक्दैन। त्यो पनि एउटा है, त्यो पनि एउटा आधार हो। तर त्यहाँको जनता आफै लड्न सक्नुपर्छ, ऊ आफै जुझ्न सक्नुपर्छ, ऊ आफै होइन। त्यसले गर्दा त्यो ऊ आफै जाग्नु पऱ्यो होइन।
म नेपाली हो भनेर जाग्नु पऱ्यो।
अब त्यहाँ चाहिँ अब गढवालीहरू चाहिँ 50 लाख छन् भने त्यहाँ 10 लाख मर्न तयार हुनु पऱ्यो। त 10 लाख मरेर पनि 40 लाखले चाहिँ नेपाली हुन पायो भने त त्यो उनीहरूको सपना पुरा भयो नि त, हो कि होइन? त्यो स्थिति आयो भने त्यो पनि सम्भावना छ। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि त्यसलाई के दिन्छ, मान्यता दिन्छ कि। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग हो, त्यसमा कुनै दुई मत छैन। र भारतले त अब एक खालको चाहिँ हामीपट्टि हामीलाई हेर्ने दृष्टिकोण, स्पेसली बाहुन त उनीहरूको मिल्नुमा त दाजुभाइ नै हो। त स्पेसली उनीहरूको चाहना के हो भने यहाँका बहुसङ्ख्यक भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई कसरी हुन्छ अझ कमजोर बनाएर नाङ्गोझार पारेर यसलाई पनि नेपालमा गाभ्ने उनीहरूको षड्यन्त्र छ। त्यो हामीले सफल हुन दिनु हुँदैन। हामी सबै मूलवासी भूमिपुत्र जाग्नुपर्छ। र चाइनालाई चाहिँ मेरो विचारमा नेपाल नबोलेको कारणले गर्दा चाइनाले चाहिँ अब भारतसँग चाहिँ होइन त्यो जुन अब त्यहाँ उनीहरूको चाहिँ एउटा व्यापारिक एउटा चाहिँ त्यो अहिलेको जुन सम्झौता भएका छन्, अब यहाँको बाहुनले बोलेन उसले चाहिँ गर्ने हो, नबोलेपछि त नि एउटा चाहिँ त्यहाँ त्यो वातावरण त बन्ने नै भयो। तर अब नेपालको बाहुन सरकार नबोलेपछिको परिस्थिति हो त्यो। तर अब हामीले पनि त्यो विषयमा चाहिँ अब जागरुक भएर लिपुलेख लिम्पियाधुराको विषयमा बाहुनले नबोले पनि अब हाम्रो सङ्गठन Mongol national organisation dash doctor Gopal गुरुङले लिखित रूपमा नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी लान्छौँ यो कुराहरू होइन। सबै ठाउँमा हामी दिन्छौँ, त्यो सुनवाई होस् नहोस् त्यो सरकार भएन, तर हाम्रो एउटा चाहिँ के छ त्यसको चाहिँ एउटा दस्तावेजीकरण त रहन्छ नि त। त्यो अब हामी लेखेर दिन्छौँ त्यो कुरो, चाइनालाई पनि हामी लेखेर दिन्छौँ होइन, किन हामी पनि एउटा उदाउँदो यो मुलुकको शक्ति हौँ होइन। अनि साँच्चै नै भन्यो भने यो मुलुकको जति पनि बाहुनहरू छ त्यो बाहुनहरूको प्रतिपक्ष चाहिँ हामी हौँ कि। किन विचारको हिसाबले, सिद्धान्तको हिसाबले होइन, नस्लको हिसाबले पनि हामी चाहिँ एउटा दह्रो प्रतिपक्ष हौँ। त्यो दह्रो प्रतिपक्ष भएको नाताले भूमिपुत्रको कुरा चाहिँ त्यो हाम्रो मित्र राष्ट्र सुन्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसले गर्दा यसलाई बल पुर्याउनको निम्ति समस्त स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी मङ्गोल भूमिपुत्रहरूले चाहिँ होइन हैँसेमा हैँसे गरौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, हाम्रो माटोमाथि, हाम्रो भूगोलमाथि होइन, हाम्रो धरतीमाथि यसरी चाहिँ हेपाइजी तरिकाले यिनीहरूले जुन प्रकारले चाहिँ अब हडप्ने काम गरेको छ, यसको खबरदारी गर्नलाई चाहिँ सबैजना एकजुट हौँ भन्ने म भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, जय मङ्गल।
जय।